3 महिना अथवा हामीले यसलाई 13 देखि 28 हप्ताको समय यतिखेर बिरामीलाई के के समस्याहरू हुन सक्छौँ, गर्भावस्था महिलाहरूलाई के के समस्याहरू हुन सक्छन् भनेर यदि कुरा गर्ने हो भने त्यस्तो बिरामीहरूलाई तल्लो पेट दुख्ने, हामीले त्यसलाई राउन्ड लिगामेन्ट पेन पनि भनेर भन्ने गर्छौँ। पाठेघरलाई अडाउने एउटा लिगामेन्ट हुन्छ, बच्चा बसेर त्यो बढ्दै गएपछि त्यो लिगामेन्ट तन्किन्छ, जसको कारणले गर्दाखेरि तल्लो पेट कहिलेकाहीँ झसक्क दुख्ने, होइन, पोजिसनहरू चेन्ज गर्दाखेरि दुख्ने हुनसक्छ। त्यसलाई हामीले राउन्ड लिगामेन्ट पेन भन्छौँ। त्यसले कहिलेकाहीँ बिरामीहरूलाई समस्या बनाउन सक्छ। र त्यस्तो बिरामीहरूले जुन पोजिसनमा आफूलाई दुखेको छ त्यो पोजिसनलाई चेन्ज गर्ने, यदि हिँड्दा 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 बिरामीलाई दुखेको छ भने आराम गर्ने, होइन, नत्र भने एकदमै धेरै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। र यस्ता बिरामीहरू अन्य बिरामीहरूले कतिले चाहिँ मलाई ब्याक पेन भयो भन्नुहुन्छ, होइन, पछाडिको ढाड दुख्यो भन्नुहुन्छ, तल्लो पेट दुख्यो भन्नुहुन्छ, साइड दुख्यो भन्नुहुन्छ। त्यो चाहिँ नि अब अलिकति बच्चा बढ्दै गएपछि भोलि बच्चा पाउनलाई अलिकति पाठेघरलाई बच्चा झर्नलाई बाटो अलिकति ठुलो बनाउनलाई हड्डीहरू लुज हुने गर्छ, त्यस कारणले गर्दाखेरि हुने गर्छ। त्यस्तो बिरामीहरूले पनि खासै धेरै आत्तिहाल्नुपर्ने हुँदैन। सामान्य खालको एक्सर्साइज गर्ने, कहिलेकाहीँ हामीले एनाल्जेसिकहरू पनि प्रयोग गरेर मतलब मसाज पनि गर्न सक्छौँ त्यस्तो बिरामीहरूले, तर एकदमै धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। र कतिपय बिरामीहरूले मेरो एकदमै क्र्याम्प भयो, खुट्टाहरू एकदमै बाउडियो भन्ने गर्नुहुन्छ र प्रेग्नेन्सीको समयमा एकदमै धेरै भमिटिङ हुँदा कहिलेकाहीँ पोटासियमको कम हुने, म्याग्नेसियमको कम हुने, त्यस कारणले गर्दा पोटासियम म्याग्नेसियम चाहिने मतलब खानाहरू जस्तो केरा, होइन, हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै एकदमै धेरै गाह्रो भयो भने म्याग्नेसियमको लेभल हेरेर म्याग्नेसियम भएको चिजहरू पनि आफ्नो चिकित्सकसँग सरसल्लाह गरेर खानुपर्ने हुन्छ। कतिपय बिरामीले मेरो नाक एकदमै बन्द भयो भनेर भन्ने गर्नुहुन्छ। त्यो चाहिँ शरीरमा हर्मोनको कारणले गर्दाखेरि हुने हो, हर्मोनल चेन्जको कारणले गर्दा। त्यस्तो बिरामीहरूले चाहिँ saline spray, nasal saline spray प्रयोग गर्न सकिन्छ। सकेसम्म आफ्नै सुरले कहिले कसैले डिकन्जेस्टेन्टहरू चाहिँ प्रयोग नगर्दा हुन्छ। आफूलाई धेरै नै गाह्रो भयो भने, आफ्नो नाक धेरै नै थुनिएको जस्तो लाग्यो, त्यस्तो भयो भने चाहिँ आफ्नो चिकित्सकसँग एकचोटि परामर्श गर्दाखेरि उत्तम हुन्छ। कतिपय बिरामीहरूले मलाई एकदमै धेरै पेट फुल्यो, ग्यास्ट्रिक भयो भन्ने गर्नुहुन्छ। त्यस्तो बिरामीहरूले फ्रिक्वेन्ट मिल्स खाने, होइन, यो खास बच्चा बसेको कारणले गर्दाखेरि आन्द्राहरू त्यति राम्रोसँग चल्दैन, दिशा कन्स्टिपेसन हुन्छ, होइन, त्यसको कारणले गर्दाखेरि हुने हो। त्यस कारणले गर्दाखेरि फाइबर डाइटहरू खाने, पानी प्रशस्त रूपमा खाने, सकेसम्म चाहिँ कब्जियतको समस्यालाई चाहिँ आफूले निर्मूल गर्न सकियो भने हर्टबर्न पनि कम हुन्छ। यति गर्दाखेरि पनि कम भएन भने एकचोटि आफ्नो चिकित्सकसँग परामर्श लिनु पर्यो। त्यस्तै गरेर कतिपय बिरामीहरूले मेरो दिशामा रगत देखियो भनेर भन्ने गर्नुहुन्छ। यो चाहिँ नि हिमोरोइड्सको प्रब्लम अथवा शरीरको रगतका नसाहरू चाहिँ नि धेरै ठाउँमा सुनिएको हुन्छ। त्यसै गरेर दिशा गर्ने ठाउँमा पनि त्यो सुनिने अनि दिशा पनि कब्जियत हुने, जसको कारणले गर्दाखेरि त्यहाँको रगतको नसा दिशा गर्दाखेरि फुटेर रगत जाने हुन्छ। त्यस्तो बिरामीहरूले एकदमै धेरै प्रशस्त रूपमा फाइबर डाइट खाने, त्यस्तै गरेर पानी प्रशस्त पिउने, दिशा नरम गराउने स्टुल सफनरहरू प्रयोग गर्ने र यति हुँदाखेरि पनि यदि आफूलाई त्यो समस्याबाट यदि ठिक भएन, रगत गएको गई गर्यो, त्यस्तो बेलामा चाहिँ नि आफ्नो चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ। त्यस्तै गरेर कतिपय बिरामीहरूले मेरो पाठेघर अलिकति डल्लो पर्यो, बेला बेलामा डल्लो पर्यो भन्नुहुन्छ। हामीले त्यसलाई चाहिँ नि ब्राक्सटनहिक्स कन्ट्र्याक्सन भनेर भन्ने गर्छौँ। त्यो चाहिँ सामान्य अवस्था हो। यो भनौँ न भोलि डेलिभरी हुने अथवा बच्चा पाउने सुरसार हो भनेर पनि मतलब हुन्छ नि, यो सिक्ने तरिका हो भनेर पनि भन्ने गरिन्छ कतिपय भाषामा। तर यदि त्यो पेट दुखेको छैन, सामान्य तपाईँलाई पेट नदुखिकन अलिकति घरिघरि पाठेघर साह्रो भएको फिल हुन्छ भने त्योसँग चाहिँ एकदमै धेरै आत्तिहाल्नुपर्ने अवस्था हुँदैन। दोस्रो 3 महिनामा अथवा सेकेन्ड ट्राइमेस्टरमा पाठेघर अलिकति माथि जाने हुनाले कतिपय बिरामीले चाहिँ मलाई अलिकति सास फेर्न गाह्रो भयो भन्ने गर्नुहुन्छ। त्यस्तो बिरामीहरूले चाहिँ अलिकति अग्लो सिरानी गरेर सुत्ने र धेरै नै गाह्रो भयो त्यस्तो भयो भने आफ्नो चिकित्सकसँग परामर्श पनि लिनुपर्ने हुन्छ। तर त्यस्ता बिरामीहरूले अलिकति अग्लो सिरानी गरेर सुत्नुभयो भने तपाईँको शरीरलाई आराम मिल्छ, त्यसमा पनि एकदमै धेरै आत्तिहाल्नुपर्ने हुँदैन। दोस्रो 3 महिनामा हामीले 24 देखि 28 हप्ताको समयमा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको आमालाई सुगर अथवा मधुमेह देखिन सक्छ, जसलाई हामीले जेस्टेसनल डायबिटिज मेलाइटस भन्ने गर्छौँ। त्यही भएर 24 देखि 28 हप्ताको बिचमा आफ्नो चिकित्सकसँग गएर आफूलाई प्रेग्नेन्सीमा देखिने डायबिटिज कतै सुरु त भएको छैन भनेर चेक गर्नुपर्ने हुन्छ र आवश्यक परामर्श लिनुपर्ने हुन्छ। र कतिपय बिरामीहरूमा दोस्रो मतलब त्रैमासिकमै अथवा सेकेन्ड ट्राइमेस्टरमै कहिलेकाहीँ ब्लिडिङ हुने अथवा पाठेघरको साल चाहिँ तल भएर ब्लिडिङ हुने त्यस्ता समस्याहरू पनि देखिन्छन्। र दोस्रो त्रैमासिकमा यदि ब्लिडिङको रगत बग्ने समस्या देखियो भने तुरुन्तै आफ्नो चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ। त्यसैले एकदमै धेरै पेट दुख्यो, दोस्रो त्रैमासिकमा अथवा सेकेन्ड ट्राइमेस्टरमा रगत बग्यो हैन, त्यस्ता समस्याहरू देखियो, रगत बग्यो, पानी बग्यो, त्यस्तो भयो भने चाहिँ तुरुन्तै आफ्नो चिकित्सकसँग परामर्श गर्नुपर्ने हुन्छ।